नमस्ते, कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई यस सजिलो अकाउन्ट युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यस अघिको भिडियोमा हामीले फाइनेन्सियल स्टेटमेन्ट अन्डर मल्टी स्टेपको फर्मेटको जानकारी लिइसकेका छौँ। पक्कै पनि त्यो फर्मेट हेर्नुहोला अनि त्यसको फिडब्याक पनि दिनुहोला। आज मैले एउटा क्वेसन लिएर आएको छु। यो क्वेसन सल्भ गरेर देखाउनेछु, तपाईँहरूलाई अलिकति सजिलो बनाउने प्रयास गर्नेछु। यो क्वेसन मैले यहाँ बोर्डमा देखाइसकेको छु। यो क्वेसन हेर्न सक्नुहुनेछ। यसमा चाहिँ ट्रायल ब्यालेन्स दिएको छ। ट्रायल ब्यालेन्स पछि चाहिँ एडिसनल इन्फर्मेसन दिएको छ। म सरस्वती क्वेसन भनिदिन चाहन्छु पहिला। The following is the trial balance of Roshan company. हामीलाई रोशन कम्पनी भनेर एउटा कम्पनीको नाम दिएको छ अनि पार्टिकुलर्स, डेबिट, क्रेडिट भनेर एउटा ट्रायल ब्यालेन्स बनाएको छ। क्यास हामीलाई 1,50,000 दिएछ अनि bank 1,75,000, discount allowed 3,000, furniture 1 lakh, purchase 1 lakh, debtors 40,000, interest on loan 3,500, salary 30,000, rent 26,000। Debit आइटमहरू हामीलाई यसरी दिएको छ। त्यसैको तल share capital 2,50,000, creditors 22,500, discount receipt 5,000, sales 2,50,000, 12% bank loan 50,000 र लास्टमा चाहिँ रिटेन अर्निङ 50,000। यसरी हामीलाई ट्रायल ब्यालेन्स दिएको छ। यो ट्रायल ब्यालेन्सको आइटम्सहरूलाई हामी वान साइडमा राख्छौँ भनेर सम्झिने। वान साइड हामीसँग तिनवटा फर्मेट छ, एक ठाउँमा लगेर राख्ने। लगभग यो ट्रायल ब्यालेन्सका आइटम्सहरू लगभग चाहिँ हामी वान साइडमा राख्छौँ। त्यसै गरी तलपट्टि त्यसैको तल एडिसनल इन्फर्मेसन्स भनेर दिएको छ। हामीलाई यहाँ छवटा कुराहरू दिएको छ। एउटा क्लोजिङ स्टक दिएछ 25,000, prepaid rent rupees 2,000, outstanding interest on bank loan rupees 2,500, depreciation on furniture at the rate 20% भनेर पर्सेन्टेजमा दिएको छ per annum, proposed dividend at the rate 10%, 10% भनेर दिएको छ अनि transfer to general reserve fund rupees 10,000 भनेर अमाउन्टमा दिएको छ। अब एडिसनल इन्फर्मेसन जहिले पनि ख्याल गर्ने, यो चाहिँ हामी टु साइड्समा राख्छौँ, कहीँ न कहीँ दुई ठाउँमा हामी राखिदिइराखेका हुन्छौँ, यसलाई एडजस्ट गरेका हुन्छौँ दुई ठाउँमा, सम्झिनको लागि हो यो। वान साइड टु साइड भनेर सम्झिँदा अलिकति सजिलो होला। अब हामी स्टेप वाइज फाइनेन्सियल स्टेटमेन्टहरू बनाउँदै जान्छौँ। पहिलो स्टेप हामी तिनवटा कुराहरू हामी बनाउँछौँ भनेर हामीले पहिला बुझौँ। एउटा चाहिँ यसभित्र मल्टी स्टेपभित्र इन्कम स्टेटमेन्ट बनाउँछौँ। केही कुराहरू जानकारी पाइसक्नु भएको छ यसअघिको भिडियोमा। त्यसै गरी statement of retained earning, statement of retained earning बनाउँछौँ त्यस लगत्तै। त्यसै गरी लास्टमा चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँछौँ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँछौँ। र हामीले बुझिसकेका छौँ इन्कम स्टेटमेन्ट भनेको फाइनल एकाउन्टसँग लिङ्क गर्ने हो भने चाहिँ ट्रेडिङ र पिएल एकाउन्टका कुराहरू यसमा राख्ने भनेर सम्झिँदा हुन्छ। स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेपछि पिएल एप्रोप्रिएसन अकाउन्ट हो भनेर सम्झिँदा हुन्छ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनिसकेपछि ब्यालेन्स सिट हो भनेर सम्झिँदा हुन्छ। यो तिनवटा कुराहरू हामी बनाउँछौँ। पहिलो चाहिँ अब मैले सुरु गर्दैछु इन्कम स्टेटमेन्टबाट। फर्मेट देख्न सक्नुहुन्छ यहाँ रोशन कम्पनी लिमिटेड, हामीलाई कम्पनीको नाम दिएको छ, कम्पनीको नाम लेख्नु पर्यो रोशन कम्पनी लिमिटेड भनेर। Income statement for year ended भनेर दिएको छ। अब हामीलाई चाहिँ त्यहाँ डेट दिएको छैन, त्यो डेट नदिएको कारणले गर्दा हामीले डेट लेख्नु परेन। डेट दियो भने हामीले यसमा चाहिँ डेट थप्न सकिन्छ। पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट र मैले केही कुराहरू लेखिदिइसकेको छु सजिलोको लागि। एउटा सेल्स रेभेन्यूबाट सुरु हुन्छ भन्ने हामीलाई थाहा छ, सेल्स रेभेन्यूबाट सुरु गर्ने र यो तिनवटा कुराहरू सम्झिराख्ने सुरुमै। Sales revenue less sales return, रिटर्नलाई लेस गरिहाल्ने छ क्वेसनमा भने, लेस डिस्काउन्ट अलाउड छ भने लेस गरिहाल्ने। डिस्काउन्ट कहिलेकाहीँ डेबिटमा पनि दिन सक्छ है, डिस्काउन्ट अलाउड भनिदिन पनि सक्यो। डिस्काउन्ट लगभग डेबिटमा दियो भने चाहिँ यो डेबिटको डिस्काउन्टलाई ल्याएर यहाँ घटाउने भनेर सम्झिनु पर्यो। त्यसपछि हामीले घटाइसकेपछि के आउँछ त? नेट सेल्स आउँछ। यसरी म सिरियल वाइज भन्दै जानेछु। क्वेसनमा हामीलाई सेल्स दिएको छ। सेल्स चाहिँ कति दिएको छ? 2,50,000 दिएको छ। हामीले यसलाई चाहिँ हेरिहाल्ने। हामीलाई कहिलेकाहीँ क्वेसनले सेल्स रेभेन्यू भनेर दिन सक्छ र आज चाहिँ सेल्स दिएको छ।
सेल्स रेभेन्यू भनेर सेल्स भन्नु एउटै हो। 2,50,000 सेल्समा लगेर राख्छौँ हामी। त्यसै गरी यसपछि हामीले सेल्स रिटर्नलाई चाहिँ घटाउँछौँ छ भन्ने क्वेसनमा, तर यहाँ चाहिँ क्वेसनमा छैन सेल्स रिटर्न, त्यो कारणले सेल्स रिटर्न केही गर्नु परेन। यदि दिएको छैन भने चाहिँ नघटाउँदा के अरे नराख्दा पनि हुन्छ, यहाँ सेल्स रिटर्नलाई नराख्दा पनि भयो। अब लेस डिस्काउन्ट अलाउड भनेको छ, क्वेसनमा हामीलाई डिस्काउन्ट अलाउड दिएको छ अथवा डिस्काउन्ट डेबिटमा दिएको छ। डेबिटमा दिएको डिस्काउन्ट भनेकै डिस्काउन्ट अलाउड हो भनेर बुझ्दा भयो। त्यो डिस्काउन्टलाई चाहिँ हामी डिक्रिज गर्छौँ, 3,000लाई चाहिँ हामी माइनस गर्छौँ। 2,50,000बाट हामी 3,000लाई चाहिँ माइनस गरेर 2,47,000 हाम्रो नेट सेल्स क्यालकुलेसन भइसकेको छ। अब यसपछि फेरि हामीले के गर्छौँ त, लेस फर्मेट अनुसार less cost of goods sold. Cost of goods sold भनिसकेपछि योभन्दा अगाडि डिस्कस गरिसकेका छौँ। कस्ट अफ गुड्स सोल्ड भनेको ट्रेडिङ अकाउन्टमा जाने आइटम्सहरू, सेल्स बाहेक के के कुराहरू ट्रेडिङ अकाउन्टमा जान्छ त, त्यो आइटम्सहरू हामी राख्दै जान्छौँ। अब ट्रेडिङमा जाने आइटम्सहरू यसो हेर्दै गयौँ भने, पहिला म टेबलबाट जाँदैछु, टेबलबाट हेर्दै गयौँ भने चाहिँ पर्चेज देख्छौँ, ट्रेडिङमा जाने आइटम्स पर्चेजलाई राखिदिइहालौँ 1 लाख रुपिज पर्चेज भनेर 1 लाख रुपिज हामी राख्छौँ। त्यसै गरी ट्रेडिङमा जाने आइटम्स भनेको यहाँ हामीले हेर्दै गयौँ भने, ल यसमा हेर्दै गएको छौँ भने के देख्छौँ त भन्दाखेरि एउटा पर्चेज देख्यौँ, ओपनिङ स्टक पनि हामीलाई दिएको छैन। क्वेसनले चाहिँ कहिलेकाहीँ ओपनिङ स्टक अथवा बिगिनिङ स्टक दिन्छ, धेरै जसो दिन्छ, तर यो क्वेसनमा चाहिँ ओपनिङ स्टक बिगिनिङ स्टक दिएको छैन। त्यही भएर हामीले पर्चेज राख्यौँ। पर्चेसपछि यसमा जाने भनेको वेजेसहरू अनि क्यारेज इनवार्डहरू यस्ता कुराहरू जान्छ। यहाँ चाहिँ त्यस्तो देखिएको छैन, सिधै हामीले क्लोजिङ स्टकलाई राखिदिन्छौँ। क्लोजिङ स्टक कति दिएको छ त 25,000। अनि हामीलाई के थाहा छ भन्दा टेबलमा दिएको फर्मेटमा दिएको, टेबलको फर्मेटमा दिएकोलाई चाहिँ हामी एक ठाउँमा राख्ने र एडिसनलमा दिएको कुरालाई चाहिँ दुई ठाउँमा राख्ने भनेर हामीले सम्झिँदा हुन्छ। Closing stock 25,000। Closing stock जहिले पनि अपोजिट साइडमा हुन्छ, क्रेडिटमा हुन्छ, त्यही भएर हामीले क्लोजिङ स्टकलाई चाहिँ हामीले सिधै यहाँ लेस गरिदिन्छौँ। क्लोजिङ स्टक लेस हुने आइटम भनेर सम्झिँदा हुन्छ। घटाउनु पऱ्यो, 25,000 हामीले घटाउँछौँ। ल यति दुईवटा कुराहरू हामीले यसबाट कस्ट अफ गुड्स सोल्डमा यति दुईवटा कुराहरू मात्रै देखियो, यो क्वेसनमा थोरै देखियो। यसलाई चाहिँ हामी डिक्रिज गर्छौँ। 1 लाखबाट 25,000 डिक्रिज गरिसकेपछि कति भयो, 75,000 हाम्रो भ्यालु भयो यसको कस्ट अफ गुड्स सोल्डको। 75,000 पनि हामीले लेसमै राख्छौँ, किनभने कस्ट अफ गुड्स सोल्डको टोटल भ्यालु पनि के हो त, लेस नै हो। त्यही भएर यसलाई पनि हामी लेसमै राख्छौँ। ठिक छ। पर्चेसबाट क्लोजिङ स्टकलाई डिक्रिज गरिसकेका छौँ र हाम्रो भ्यालु चाहिँ कति आएको छ भन्दा 75,000 आएको छ। कस्ट अफ गुड्स सोल्ड भनेको लेस आइटम हो, यसलाई पनि हामी के गर्छौँ, लेसमा राख्छौँ। र नेट सेल्स हाम्रो 2,47,000 आएको छ। यसबाट कस्ट अफ गुड्स सोल्डलाई डिक्रिज गरिसकेपछि ग्रोस प्रफिट भनेर हामी लेख्छौँ। ग्रोस प्रफिट प्लसमा आएको छ, योबाट यो माइनस गर्ने, नेट सेल्सबाट cost of goods sold minus गर्ने र हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आएको छ, सरी ग्रोस प्रफिट कति आएको छ भन्दा 1,72,000 आएको छ। यसलाई डिक्रिज गरिसकेपछि अब यसपछि ग्रोस प्रफिट पछि हामीले के लेस गर्छौँ भन्दा अपरेटिङ एक्सपेन्सेसहरूलाई लेस गर्छौँ। अपरेटिङ एक्सपेन्सेसहरू दुईटा हेडिङमा चाहिँ क्लासिफाई भएको छ। दुईटा हेडिङ के के हो त, एउटा चाहिँ ए नम्बरमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर हेडिङ लेख्दा भयो एउटा। त्यसै गरी यसैको तल थोरै ठाउँ छोडेर बी नम्बरमा चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख्दा भयो। यो दुईटा हेडिङमा चाहिँ हामीले क्लासिफाई गरिएको छ अपरेटिङ एक्सपेन्सेसलाई। अब अपरेटिङ एक्सपेन्सेसहरू के के हुन् त भन्ने कुराहरू यसो हेर्दै जाउँ। अब यसमा चाहिँ हामीलाई के के दिएको छ त यसो हेरौँ। पहिला चाहिँ हामी एडिसनलबाट सुरु गर्दा पनि हुन्छ। एडिसनलमा हेऱ्यौँ भने क्लोजिङ स्टक हामीले देखेका छौँ, त्यो क्लोजिङ स्टकलाई हामीले राखिसक्यौँ।
कस्ट अफ गुड्स सोल्डमा राखिसक्यौँ। अब यसपछि प्रिपेड रेन्ट दिएको छ। रेन्ट भनेको जहिले पनि अफिस एक्सपेन्सेस मानिन्छ। रेन्ट अनि हाउस रेन्ट, अफिस रेन्ट हामीलाई क्वेसनले दिएको हुन्छ। त्यो रेन्ट भनेको जहिले पनि हामीले अफिस एक्सपेन्सेसमा हामी राख्छौँ। अफिस भनेको यहाँ चाहिँ के भनेर दिएको छ भन्दा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ हामीलाई। प्रिपेड रेन्ट, प्रिपेड भन्ने शब्द जहिले पनि के हुन्छ त भन्दा डिक्रिज मानिन्छ, डिक्रिज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ जहिले पनि प्रिपेड भन्ने आयो भने लेस गर्ने, डिडक्ट गर्ने भनेर सम्झिनु पर्यो। अब यही ठाउँमा कहिले काहीँ आउटस्ट्यान्डिङ दिन्छ, ड्युज दिन्छ, त्यसलाई चाहिँ फेरि प्लस गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। अब रेन्टसँग लगेर घटाउनु पर्यो। रेन्ट भनेको कहाँ दिएको छ हामीलाई क्वेसनले? टेबलमा पक्कै पनि रेन्ट दिएको छ। रेन्ट हेर, रेन्ट चाहिँ 26,000 दिएको छ क्वेसनले। रेन्टमा लगेर राखौँ यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा रेन्ट 26,000 राख्यौँ। र हामीलाई के थाहा छ भन्दा प्रिपेड रेन्टले चाहिँ के गर्छ त? डिक्रिज गराउँछ, डिडक्ट हुनु पर्यो रेन्ट। पछि यहाँ डिडक्ट गरिदिने, प्रिपेड रेन्ट यहाँ सँगै राखेर डिडक्ट गर्न मिल्यो। 2,000लाई चाहिँ हामी के गर्छौँ? माइनस गरिदिन्छौँ। यसलाई ब्राकेटमा राखिदिने, माइनस हो भन्ने बुझिन्छ। त्यस लगत्तै फेरि अर्को छ डेप्रिसिएसन अन फर्निचर। अब इन्ट्रेस्ट चाहिँ अहिले हामी अदर एक्सपेन्सेसमा राख्छौँ, फर्मेटमा हामी लगातार जाँदैछौँ। अर्को छ डिप्रिसिएसन अन फर्निचर। फर्निचरको डिप्रिसिएसन, डेप्रिसिएसनलाई हामीले जहिले पनि के गर्नु पर्यो? डिडक्ट गर्नुपर्ने हुन्छ। केबाट डिडक्ट गर्ने? फर्निचरबाट। फर्निचर भनेको एसेट्स हो। अहिले हामी एसेट्स साइडहरू बनाउँदैछौँ, एसेट्सको फर्मेटहरू बनाउँदैछौँ। योभन्दा अगाडि के बुझ्नु पर्यो? डेप्रिसिएसन जहिले पनि कहाँ जान्छ त भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा जान्छ। यहाँ चाहिँ राखिदिने, डेप्रिसिएसन अमाउन्टलाई मात्रै राख्ने। कति दिएको छ? 20%। फर्निचर कति दिएको छ क्वेसनमा हेर्न सक्छौ। फर्निचर चाहिँ 1 लाख दिएको छ। 1 लाखको 20% हामीले चाहिँ ल्याएर यहाँ राख्छौँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। डेप्रिसिएसन अन फर्निचर, डेप्रिसिएसन भ्यालुलाई मात्रै राख्ने, त्यो चाहिँ ख्याल गर्नु पर्यो। डेप्रिसिएसन भ्यालु कति भनेको छ? 20% भनेको, 20% भनेको कति हो त? 1 लाख फर्निचर छ, फर्निचरको 20%, 1 लाखको 20% भनेको 20,000। 20,000लाई हामीले ल्याएर यसमा राखिदिन्छौँ डेप्रिसिएसन भ्यालु मात्रै। त्यसै गरी अब यो पर्पोज डिभिडेन्ड जेनरल रिजर्भ भनेको त अरू ठाउँमा जाने कुरा हो, भनेको स्टेटमेन्ट अफ रिटेन अर्निङमा जाने कुरा हो। यो म पछि देखाउँछु। अहिलेलाई मैले के के राखेँ त भन्दा एडिसनल इन्फर्मेसनबाट प्रिपेड रेन्ट डिडक्ट गरेँ रेन्टबाट, त्यसै गरी डेप्रिसिएसन अन फर्निचर राखेँ। र अरू टेबलमा हेर्दै जाउँ। टेबलमा चाहिँ हेर्दाखेरि चाहिँ हामीलाई यसमा जाने कुराहरू के के दिएको छ यसो चेक गर्न सकिन्छ। स्यालेरी दिएको रहेछ। स्यालेरी कति दिएको छ? 30,000। त्यो स्यालेरीलाई राख्नु पर्यो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस मानिन्छ यो स्यालेरी 30,000। त्यसै गरी रेन्ट राखिसक्यौँ हामीले। अरू आइटम भनेको यसमा जाने आइटम्सहरू देखिँदैन, ठिक छ। ल अब यसलाई क्लोज गरिदिउँ। यसको भ्यालु कति निस्किन्छ त भन्दा यसो डिडक्ट गरेर हेरौँ। यहाँ 26,000 हामीसँग छ यहाँ भ्यालु, माइनसलाई माइनस गर्नु पऱ्यो, 2,000 माइनस गरौँ र अर्को चाहिँ 20 र 30 50,000लाई जोडौँ। 74,000 हाम्रो जेनरल एन्ड एडमिनिस्ट्रेटिभको भ्यालु आउँछ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभको भ्यालु आउँछ। यसलाई पनि लेस गर्ने भनेको छ यसले, हैन, फर्मेटले भनेपछि यसलाई पनि लेस गरेर राखौँ यहाँ। त्यसै गरी अब सेलिङ एक्सपेन्सेसहरू हेरौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने आइटम्सहरू के के हुन् त थोरै डिस्कस गरौँ। जस्तै मानौँ एडभर्टाइजमेन्ट, योभन्दा अगाडि हामीले पढिसकेका छौँ फर्मेटमा, एडभर्टाइजमेन्ट, ब्याड डेप्ट, क्यारिज आउटवार्ड, हैन, यस्ता कुराहरू हामीले पढिसकेका छौँ फर्मेटमा। पक्कै पनि यहाँ चाहिँ दिएको छैन, त्यस्तो आइटम्सहरू हामी देखिँदैन यहाँ, त्यही भएर यसलाई चाहिँ निल भनेर राखिदिँदा भयो। नहुँदाखेरि चाहिँ अब निल केही पनि छैन, यसरी राख्दै भयो। यसपछि आउने कुरालाई हामी के भन्छौँ त भन्दा फन्ड्स फ्रम अपरेसन अथवा प्रोफिट फ्रम अपरेसन भन्दा पनि हुन्छ, इन्कम फ्रम अपरेसन भन्दा पनि भयो। ग्रोस प्रोफिट हामीसँग यति भ्यालु छ, 1,72,000 छ। 1,72,000मा चाहिँ 74,000 हामीले डिडक्ट गर्नु पर्यो र फन्ड्स फ्रम अपरेसन कति आयो त भन्दा 98,000 आउँछ। ल यसपछि पक्कै पनि फन्ड्स फ्रम अपरेसन पछि चाहिँ हामी के गर्छौँ त भन्दा एड गर्छौँ। एड के कुरा गर्नु पर्यो फर्मेट अनुसार? अदर इन्कम्स। अदर इन्कम्सलाई चाहिँ हामी के गर्छौँ? एड गर्छौँ। अब इन्कम्स भनेको केमा दिन्छ त? यो ख्याल गर्ने जहिले पनि। जस्तै अघि नै डिस्कस गऱ्यौँ, यहाँ एक्सपेन्सेसका कुराहरू गरेका थियौँ। एक्सपेन्सेसहरू जहिले पनि केमा दिन्छ त भन्दा डेबिट साइडमा दिन्छ। एसेट्स र ख्याल गर्ने है त यो कुरा पनि, एसेट्स र एक्सपेन्सेस चाहिँ जहिले पनि डेबिट साइडमा दिन्छ। यसले पनि अलिकति सजिलो बनाउँछ। दुईटा कुराहरू डेबिट साइडमा दिन्छ। अब इन्कम भनेको छ भने हामीले डेबिट साइडतिर हेर्नै परेन, सिधै क्रेडिटमा हेरौँ। क्रेडिटमा जहिले पनि दुईटा कुराहरू के के दिन्छ त भन्दा अर्को दुईटा कुराहरू भनेको एउटा इन्कम दिन्छ, अर्को चाहिँ लायबिलिटिज। यो दुईटा कुराहरू चाहिँ क्रेडिट साइडमा दिइराखेको हुन्छ। ख्याल गऱ्यौँ भने सेयर क्यापिटल क्रेडिटमा दिएको छ, क्रेडिटर्स क्रेडिटमा दिएको छ, हैन, यो लायबिलिटिज हो। डिस्काउन्ट रिसिप्ट क्रेडिटमा दिएको छ। अब रिसिप्ट भनेको छ केमा राख्नु पर्यो? इन्कममा राख्नु पर्यो, पक्कै पनि इन्कममा राखौँ। डिस्काउन्ट रिसिप्ट, डिस्काउन्ट रिसिप्ट इन्कम भयो। यो केही कुराहरू रिसिप्ट भनेर भन्छ भने त्यसलाई चाहिँ इन्कम साइडमा राखौँ। कमिसन रिसिप्टहरू पनि दिन सक्ला, इन्ट्रेस्ट रिसिप्ट दिन सक्ला। रिसिप्टहरू दियो भने चाहिँ हामीले यसमा राख्छौँ। रिसिप्ट कति दिएको छ त? डिस्काउन्ट रिसिप्ट 5000 दिएको छ। यो 5000लाई हामीले यहाँ राखिदिन्छौँ इन्कमतिर, अदर इन्कममा। त्यसै गरी सेल्स हामीले राखिसक्यौँ। ब्याङ्क लोन अहिले लाइबिलिटी साइडतिर जान्छ, रिटेन अर्निङ पनि यसमा जाँदैन। अब एकचोटि हेऱ्यौँ भने यो साइडमा पनि हामीले त्यस्तो इन्कमहरू देख्दैनौँ, एडिसनल इन्फर्मेसनमा पनि इन्कमहरू छैन भने चाहिँ इन्कम यति नै रहेछ। यसलाई सिधै सिङ्गल छ, यसलाई क्लोज गरिदिउँ। यहाँ 5000 प्लसमा राखिदिउँ। इन्कम भनेको प्लसमा हुन्छ भन्ने थाहा छ। र मैले यसलाई अब फेरि कन्टिन्यू गर्छु, यतातिर फर्मेटमा कन्टिन्यू गर्छु। डिस्काउन्ट रिसिप्ट हामीले राखिसकेका छौँ। एउटा अदर इन्कममा एउटा मात्रै भ्यालु छ, डिस्काउन्ट रिसिप्ट मात्रै दिएको छ, त्यसलाई हामीले राखिसक्यौँ प्लसमा। इन्कम भनेपछि प्लसमा राख्नु पर्यो। यसलाई म कन्टिन्यू गरेको छु यतातिर, यसकै कन्टिन्यू। अदर इन्कम राखिसकेपछि लेस गर्नुपर्छ। अब अदर एक्सपेन्सेसलाई लेस गर्नुपर्छ। अदर एक्सपेन्सेस, अदर एक्सपेन्सेसमा के के जान्छ त यो कुरा हामीले अलिकति ख्याल गरौँ। अदर एक्सपेन्सेसमा लगभग जाने भनेको इन्ट्रेस्टहरू, ब्याजहरू, इन्ट्रेस्ट पेडहरू जान्छ भनेर बुझौँ। जस्तै यहाँ चाहिँ दिएको छ टेबलमा हेरियो भने चाहिँ इन्ट्रेस्ट अन लोन दिएको छ, लोनमा तिरेको इन्ट्रेस्ट 3500। त्यसै गरी एडिसनल इन्फर्मेसनमा हेऱ्यौँ भने outstanding interest on bank loan 2500 भनेको छ। अब इन्ट्रेस्ट अन लोनसँग आउटस्ट्यान्डिङ के गर्नु पर्यो त? एड गर्नु पर्यो, जोड्नु पर्यो। इन्ट्रेस्ट जहिले पनि पेडवाला तिरेको इन्ट्रेस्ट चाहिँ हामीले केमा राख्छौँ त? अदर एक्सपेन्सेसमा राख्छौँ भनेर बुझ्नु पर्यो। त्यही कुरा राखिदिइहालौँ यहाँ। इन्ट्रेस्ट अन लोन हामीलाई दिएको छ 3500, यसमा लगेर राख्यौँ इन्ट्रेस्ट अन लोन भनेर। इन्ट्रेस्ट अन लोन 3500 यसलाई राख्यौँ। त्यसै गरी आउटस्ट्यान्डिङ दिएको छ इन्ट्रेस्ट अन लोन 2500, यसलाई फेरि जोड्नु पर्ने हुन्छ, यसलाई पनि यहाँ राखिदिउँ, आफै जोडिन्छ। Outstanding interest on loan 2500, यसलाई हामीले जोड्यौँ, यसमा राखिदिने, यसरी जोडिहालिन्छ आफै। टोटल कति भयो त इन्ट्रेस्ट भन्दा 6000 हुने रहेछ। अनि म्याच गरौँ, यहाँ म्याच के गरौँ त भन्दा जस्तै के ख्याल गर्नुपर्ने छ यो पनि म भनिदिइहालेँ। ब्याङ्क लोनको अगाडिपट्टि 12% छ। यो 12% भनेकै इन्ट्रेस्ट हो। ब्याङ्क लोन यति लिएको रहेछौँ, कति लिएको रहेछौँ bank loan? 50,000 bank loan लिएको रहेछौँ। 50,000 ब्याङ्क लोन लिँदाखेरि 12% चाहिँ इन्ट्रेस्ट हामीले पेड गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै 50,000को 12% कति हुन्छ त? 6,000 हुन्छ। ठ्याक्कै यहाँ क्वेसनमा म्याच भएको छ 6,000 हेर्न सकिन्छ। यसरी पनि हामीले गर्न सकियो। 50,000को 12% भनेको 6,000 हाम्रो इन्ट्रेस्ट हो है भन्ने बुझिन्छ। र यहाँ पनि हेऱ्यौँ भने यति लोनको इन्ट्रेस्ट तिरिसक्यौँ र अर्को बाँकी छ यति भनेर यहाँ देखाएको छ। 3500 र 2500 जोड्दा 6000 हुन्छ, म्याच भयो। भनेपछि यसमा केही थप घट चाहिँ हामीले गर्नु परेन भन्ने कुरा बुझौँ। यदि क्वेसनले नदिएको भए पनि हामीले यो 12%लाई हेरेर ब्याज चाहिँ हामीले राख्नुपर्ने हुन्थ्यो क्वेसनमा। यति नै दिएको छ। यसमा चाहिँ हामीले फेरि के गर्नु पर्यो भन्दा डिडक्ट गर्नुपर्ने हुन्छ। अदर एक्सपेन्सेस भनेको डिडक्ट नै हुने हुन्छ। अदर एक्सपेन्सेस कति हुने भयो त भन्दा माइनस 6000। एक्सपेन्सेस जहिले पनि डिडक्ट हुन्छ भन्ने हामीलाई थाहा छ। अब यसपछि आउने भनेको Profit before tax आउँछ। अब ख्याल गरौँ, 98,000 छ। 98,000मा चाहिँ इन्कमलाई हामी के गर्छौँ? 5,000 प्लस गर्छौँ र एक्सपेन्सेसलाई हामी के गर्छौँ? माइनस गर्छौँ। र हाम्रो total value profit before tax कति आउने भयो त भन्दा 97,000 आयो। ठिक छ। के के गर्यौँ हामीले? हामीले चाहिँ फन्ड्स फ्रम अपरेसन 98,000 आएको थियो लास्टको भ्यालु। यसमा चाहिँ हामीले के गर्यौँ? इन्कमहरू कति आएको थियो? 5,000 आएको थियो। यसलाई जोड्यौँ, इन्कमलाई चाहिँ हामी एड गर्ने। त्यसै गरी एक्सपेन्सेस 6,000 छ, यसलाई चाहिँ लेस गर्ने र हाम्रो प्रोफिट बिफोर ट्याक्सको क्यालकुलेसन कति भएको छ भन्दा 97,000। त्यसपछि अब प्रोफिट बिफोर ट्याक्स भनेको छ। अब हामी जहिले पनि यसपछि के गर्छौँ त भन्दा लेस गर्छौँ इन्कम ट्याक्स। क्वेसनले इन्कम ट्याक्स दिन पनि सक्ला, पर्सेन्टेजमा दिन पनि सक्ला, अथवा प्रोभिजन फर ट्याक्स पनि भन्न सक्ला, प्रोभिजन फर ट्याक्स पनि भन्न सक्ला। पर्सेन्टेजमा दिन्छ भने अब अहिले चाहिँ हामीलाई क्वेसनले दिएको छैन ट्याक्स, तर मैले भनिहालेँ, यसको पनि जानकारी दिएँ मैले। यदि हामीलाई पर्सेन्टेजमा दिन्छ भने फर इक्जाम्पल 10% दिन्थ्यो अरे, 10% दिन्थ्यो भने हामी के गर्थ्यौँ त? 97,000को प्रोफिट बिफोर ट्याक्स जति आएको छ त्यसैको 10% हामीले के गर्थ्यौँ? क्यालकुलेसन गर्थ्यौँ र यसबाट घटाइदिन्थ्यौँ। भनेको 9700 आउँथ्यो होला 10% भएको भए, र 9700लाई यहाँ राखेर हामी के गर्छौँ? डिडक्ट गर्थ्यौँ यदि क्वेसनमा पर्सेन्टेज दिएको भए। तर अहिले चाहिँ हामीलाई इन्कम ट्याक्स दिएको छैन, त्यही भएर हामी निल राखिदिन्छौँ र हाम्रो लास्टको भ्यालु नेट इन्कम भनेकै कति हुने भयो त? सेम 97,000 नै हुने भयो। यसलाई लास्टको भ्यालुलाई हामी के भन्छौँ? नेट इन्कम अथवा प्रोफिट आफ्टर ट्याक्स भन्दा पनि भयो र नेट प्रोफिट भन्दा पनि मिल्न जान्छ। र हाम्रो income statement under multi step यो क्वेसन मैले गर्ने प्रयास गरेँ। पक्कै पनि यसमा त्यति धेरै आइटम्स त दिएको छैन, एक्जाममा पनि यस्तै नै हो, त्यति धेरै आइटम्सहरू दिँदैन, थोरै आइटम्सहरूलाई नै राख्ने हो, हामीले चिनेर राख्नु पर्यो कुन कहाँ जान्छ भन्ने कुरा। ओके स्टुडेन्ट, हामीले पक्कै पनि इन्कम स्टेटमेन्ट कम्प्लिट गरिसकेका छौँ। अब यसको कन्टिन्यू हामी यसै अन्तर्गत फेरि पर्ने स्टेटमेन्ट अफ रिटेन अर्निङ हामी गराउँछौँ। स्टेटमेन्ट अफ रिटेन अर्निङ भनिसकेपछि पक्कै पनि नेट इन्कम जति आएको छ त्यसलाई चाहिँ हामी डिस्ट्रिब्युट गर्दैछौँ, अब बाँड्दैछौँ, डिस्ट्रिब्युट गर्दैछौँ। यो डिस्ट्रिब्युसनवाला फर्मेट हो जुन रिटेन अर्निङ हामीले बनाउनु पर्ने हुन्छ। हामीलाई रिटेन अर्निङमा जाने आइटम्स भनेपछि कसरी बुझ्न सकिन्छ त भन्दा पिएल एप्रोप्रिएसनमा के के कुराहरू जान्छ। पिएल एप्रोप्रिएसनमा चाहिँ हामीले ख्याल गऱ्यौँ भने एउटा प्रपोज डिभिडेन्ड, डिभिडेन्ड बाँडेका कुराहरू, अनि रिजर्भ फन्डका कुराहरू, के के कुराहरू रिजर्भ फन्डमा हामीले राख्यौँ त्यो कुराहरू पनि जान्छ। हामीलाई यहाँ क्वेसनले दिएको छ। त्योभन्दा पहिला के बुझ्नु पर्यो, जहिले पनि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउने बेलामा चाहिँ बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङलाई ख्याल गर्ने। बिगिनिङ ब्यालेन्स अफ आरई लेखेँ मैले, रिटेन अर्निङ जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। Beginning balance of retained earning कहाँ दिन्छ त यो बिगिनिङ ब्यालेन्स? जहिले पनि बिगिनिङ ब्यालेन्स चाहिँ रिटेन अर्निङ भनेर दिएको छ, यहाँ हेर्न सकिन्छ 50,000 ट्रायल ब्यालेन्समा दिन्छ। बिगिनिङ ब्यालेन्स पहिलाको बिगिनिङ। अनि यसलाई के पनि भन्न सक्छ त, अहिले त रिटेन अर्निङ दियो, कहिलेकाहीँ चाहिँ पिएल अकाउन्ट पनि भन्न सक्ला, कहिलेकाहीँ चाहिँ पिएल एप्रोप्रिएसन अकाउन्ट पनि भन्न सक्ला, अथवा रिटेन अर्निङ पनि भन्न सक्ला। यो तिनटै कुराहरू भनेको एउटै मान्न सकिन्छ हामीले। त्यसलाई चाहिँ बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङमा ल्याएर चाहिँ राख्छौँ। भनेपछि यहाँ रिटेन अर्निङ कति दिएको छ? 50,000। 50,000लाई ल्याएर हामीले यसमा राख्नु पर्यो। र यसपछिको स्टेप के छ त? फर्मेट हेरौँ, एकचोटि ख्याल गरौँ। एड नेट प्रोफिट अथवा नेट इन्कम्सलाई हामी के गर्छौँ त? एड गर्छौँ। कहाँबाट ल्याउँ त यो नेट इन्कम्स? नेट इन्कम जहिले पनि माथिल्लो जुन फर्मेट गऱ्यौँ इन्कम स्टेटमेन्ट, यो इन्कम स्टेटमेन्टको लास्टको ब्यालेन्स नेट इन्कम 97,000, यसलाई चाहिँ ल्याएर हामी यहाँ एड गर्छौँ। ठिक छ। त्यसपछि आउने कुरालाई हामी के भन्छौँ? Income available for डिस्ट्रिब्युसन। कति इन्कम हामीसँग टोटल इन्कम छ त जुन चाहिँ अभाइलेबल छ डिस्ट्रिब्युसनको लागि कति छ त भन्ने कुराहरू हामीले चाहिँ जोडेर राख्छौँ र यसलाई के भन्छ त भन्दा इन्कम अभाइलेबल फर डिस्ट्रिब्युसन। बाँड्नको लागि कति छ त इन्कम? 97,000 जोडिसकेपछि आउँछ 1,47,000। यो हाम्रो इन्कम अभाइलेबल फर डिस्ट्रिब्युसन। जहिले पनि यही नै गर्ने हो। पहिला बिगिनिङ ब्यालेन्स खोज्ने, टेबलबाट हेर्ने, टेबलमा चाहिँ बिगिनिङ ब्यालेन्स दिएको हुन्छ। त्यो बिगिनिङ ब्यालेन्स लेखिसकेपछि नेट इन्कम्स क्यालकुलेसन गरेका हुन्छौँ हामीले, त्यसलाई ल्याएर हामी यहाँ राखिदिन्छौँ। त्यस दुईटालाई जोड्छौँ, यसलाई भन्छ इन्कम अभाइलेबल फर डिस्ट्रिब्युसन। अब के गर्छौँ त? अब लेस गर्छौँ। लेस के के गर्छौँ त? लेस मेनली हामीलाई दुईटा कुराहरू दिएको हुन्छ क्लास 12मा। एउटा चाहिँ पर्पोज डिभिडेन्ड दिइराखेको हुन्छ, ख्याल गरियो भने एडिसनल इन्फर्मेसनमा। अर्को transfer to general reserve fund दिइराखेको हुन्छ। नर्मल्ली हामीलाई जेनरल रिजर्भ पनि भन्छ, कहिलेकाहीँ चाहिँ रिजर्भ फन्ड पनि भनिराखेको हुन्छ। यो दुइटै कुराहरू हामी लेस गर्छौँ, किनभने पिएल एप्रोमा चाहिँ हामीले यसलाई डेबिट साइडमा राखेको हो। कतिको याद गरिएछ? यो दुईटा कुरालाई चाहिँ हामी क्रेडिटमा राख्थ्यौँ पिएल एप्रोमा हो। त्यसै गरी डेबिटमा राख्ने आइटम्सहरूलाई हामी के गर्छौँ त? यहाँ डिडक्ट गर्छौँ, घटाउँछौँ। जस्तै पर्पोज डिभिडेन्ड दियो, कति दिएको छ? पर्पोज डिभिडेन्ड 10%। अब यहाँ हामी हेरौँ, प्रपोज डिभिडेन्डलाई लेस गर्छौँ। प्रपोज डिभिडेन्ड 10%, के को 10% त भन्ने पनि थाहा हुनु पऱ्यो नि त। के को 10% भन्दा जहिले पनि सेयर क्यापिटलको। सेयर क्यापिटल यसो हेरौँ त क्वेसनमा, 2,50,000 क्वेसनमा दिएको छ सेयर क्यापिटल। 2,50,000को कति त? 10%। कति हुन्छ त 2,50,000को 10%? अब मैले बुझ्नको लागि यहीँ लेखिदिएँ, के को निकालियो त हामीले भन्दा 10% of share capital. Share capital कति दिएछ? 2,50,000। कति आउँछ? 25,000। यसलाई लेस गर्ने, त्यो ब्राकेटमा राखिदिइहालेँ मैले यसलाई। त्यसै गरी अर्को छ, फेरि अर्को पनि लेस आइटम छ हामीसँग। लेस गर्ने आइटम्स के छ त भन्दा transfer to general reserve fund rupees 10,000 दिएको छ। अमाउन्ट पनि दियो यो सिधै, यसलाई लेखिदिउँ यहाँ ट्रान्सफर टु जेनरल रिजर्भ। यसलाई पनि हामी के गर्छौँ त? डिडक्ट नै गर्छौँ। 10,000 दिएको छ क्वेसनमा, लेस गरिदिउँ 10,000। र कहिलेकाहीँ दिन सक्छ यहाँ माथिपट्टि के दिन सक्छ? डिभिडेन्ड भनेर डेबिट साइडमा डिभिडेन्ड पनि दिन सक्छ। डेबिटमा दिएको डिभिडेन्डलाई पनि हामी के गर्छौँ त? यहाँ ल्याएर डिडक्ट गर्छौँ। त्यो चाहिँ ख्याल गर्ने। कहिलेकाहीँ क्वेसनले एडिसनमा पर्पोज डिभिडेन्ड दिन सक्यो, कहिलेकाहीँ चाहिँ पर्पोज डिभिडेन्ड नदिएर माथिपट्टि इन्टरिम डिभिडेन्ड भन्ने शब्द पनि देखिन्छ हामीले। इन्टरिम डिभिडेन्ड, डिभिडेन्ड डेबिटमा दिएको देखियो भने त्यसलाई चाहिँ हामीले केमा राख्ने त भन्दा स्टेटमेन्ट अफ रिटेन अर्निङमा लेसमा राख्ने भनेर सम्झियौँ है त। अब यसलाई पनि क्यालकुलेसन गरौँ। 1,47,000 छ हामीसँग total value. Income available for distribution छ 1,47,000। त्यसमा चाहिँ 25,000 हामी डिडक्ट गर्छौँ पर्पोज डिभिडेन्ड, त्यसपछि 10,000 डिडक्ट गर्छौँ ट्रान्सफर टु जेनरल रिजर्भ। यो तिन दुईटालाई डिडक्ट गरिसकेपछि 1,12,000 हाम्रो ब्यालेन्स आएको छ। यसलाई के भन्ने त? माथिल्लो सुरु गर्दाखेरि बिगिनिङ भनिन्छ भने लास्टको आएको भ्यालुलाई के भन्नु पर्यो? इन्डिङ भन्नु पर्यो। Ending balance of retained earning, ending balance of retained earning. यसरी हामीले रिटेन अर्निङको फर्मेट पनि गरायौँ। इन्डिङ ब्यालेन्स अहिले केमा राख्छौँ? यो ब्यालेन्सलाई पनि हामीले अहिले लगेर ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। भनेपछि हाम्रो ब्यालेन्स कति आयो त? Ending balance 1,12,000। अब यसलाई opening balance of retained earning पनि भन्न मिल्यो, यसलाई चाहिँ closing balance of retained earning पनि भन्न मिल्यो। स्टुडेन्ट, हामीले statement of retained earning complete गरिसकेका छौँ। स्टेटमेन्ट अफ रिटेन अर्निङमा चाहिँ ending balance of retained earning निकालिसक्यौँ र यसपछि मैले यहाँ फर्मेट बनाइसकेको छु। Roshan Company Limited statement of financial position under multi step. अब फाइनेन्सियल पोजिसन भनेपछि ब्यालेन्स सिटको कुराहरू गर्दैछौँ हामीले। ब्यालेन्स सिटमा सुरुमा हामी एसेट्सलाई क्लासिफाई गरेका छौँ। एसेट्सहरू चारवटा तरिकाले क्लासिफाई गरेका छौँ। चारवटा के के छ त भन्दा एउटा प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, जसमा चाहिँ फिक्स एसेट्सहरू पर्छ। अर्को इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्ट भनेर क्वेसनले दिइरहेको हुन्छ हामीलाई। त्यसै गरी अर्को करेन्ट एसेट्सहरू सी नम्बरमा छ र लास्टमा चाहिँ डी नम्बरमा इन्ट्यान्जिबल एसेट्स। र पहिला हामी एसेट्सका कुराहरू राख्छौँ, त्यसपछि अनि लाइबिलिटिजको सेक्सन हामी डिस्कस गर्छौँ। एसेट्स पक्कै पनि कहाँ दिन्छ त भन्दा डेबिट साइडमा दिन्छ, त्यो चाहिँ ख्याल गर्ने।
डेबिटमा हेऱ्यौँ भने प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको फिक्स एसेट्स हो। फिक्स एसेट्सहरू के के हो त? फिक्स एसेट्सहरू भनेको ल्यान्ड एन्ड बिल्डिङ, अनि प्लान्ट एन्ड मेसिनरी, अनि फर्निचर, इक्विपमेन्ट, यस्ता कुराहरूलाई हामीले चाहिँ फिक्स एसेट्समा राख्छौँ अथवा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर यहाँ मल्टी स्टेपमा भनिन्छ। अब हेऱ्यौँ भने डेबिट साइडमा हामीले फिक्स एसेट्सहरू हेऱ्यौँ भने के देख्छौँ त भन्दा यहाँ यसो सरसर्ती हेर्दाखेरि फर्निचर मात्रै हामीले फिक्स एसेट्समा देख्छौँ। यो क्वेसनमा फर्निचरलाई ल्याएर राखिहाल्ने। यहाँ फर्निचर 1 लाख रुपिज क्वेसनमा दिएको छ। र हामीलाई के थाहा छ भने कुनै पनि फिक्स एसेट्स क्वेसनले दिन्छ भने त्यो क्वेसनले लगभग डेप्रिसिएसन हामीलाई दिइरहेको हुन्छ। डेप्रिसिएसन क्वेसनमा दिएको छ। एडिसनल इन्फर्मेसनमा हेऱ्यौँ भने depreciation on furniture at the rate 20% per annum भनेको छ। 20% के को 20% त डेप्रिसिएसन भन्दा फर्निचरको। फर्निचर कति छ त? 1 लाख। 1 लाखको 20% कति हुन्छ त? 20,000। 20,000लाई हामीले लेस गर्नु पर्यो। डेप्रिसिएसन जहिले पनि डिडक्ट हुन्छ भन्ने थाहा छ। Depreciation on furniture 20%, 1 लाखको 20% भनेपछि कति गर्नु पर्यो? 20,000लाई हामी यहाँ लेस गर्छौँ। र यसरी क्वेसन हेरिराख्दाखेरि यो क्वेसनमा अन्ली फर्निचर मात्रै हामीलाई प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जाने आइटम्स दिएको छ, फिक्स एसेट्समा जाने आइटम्स, अरू आइटम्स त्यस्तो छैन। अब यसलाई डिडक्ट गर्ने र डिडक्ट गरेर चाहिँ बाहिर कति आउने भयो त? 1 लाखबाट 20,000 डिडक्ट भयो, 80,000 हामीले माइनस गरेर राख्छौँ यहाँ। त्यसै गरी क्वेसनले अर्को इन्भेस्टमेन्ट भनेर फर्मेटमा दिएको छ, क्वेसनले चाहिँ दिएको छैन इन्भेस्टमेन्ट, यसलाई चाहिँ हामी निल भनेर राखिदिन्छौँ। दिएको केसमा मात्रै राख्ने, नत्र भने खाली छ भने निल। करेन्ट एसेट्सहरू, अब एसेट्स हो, फेरि पनि डेबिट साइडमा हेरौँ। करेन्ट एसेट्सहरू के के छ त? क्यास छ, ब्याङ्क छ अनि डेटर्स छ। यो तिनवटा मेनली हामीलाई करेन्ट एसेट्स दिएको छ। डेबिटमा दिएको आइटम्सहरू यिनै हुन्, डेटर्स अनि ब्याङ्क अनि क्यास। यो तिनटैलाई राखिदिइहालौँ। यो भनेको करेन्ट एसेट्स हो। क्यास कति दिएको छ? 1,50,000। त्यसै गरी ब्याङ्क कति दिएको छ? ब्याङ्क चाहिँ हामीलाई 1,75,000 दिएको छ। ब्याङ्क भनेर राखौँ यहाँ 1,75,000। त्यसै गरी अर्को डेटर्स भनेर दिएको छ 40,000। डेटर्स भनेर हामीले यहाँ 40,000 राख्छौँ। र तिनवटा कुराहरू हामीले राखिसक्यौँ। र एडिसनल इन्फर्मेसनमा हेऱ्यौँ भने चाहिँ एडिसनल इन्फर्मेसनका कुराहरू कति ठाउँमा जान्छ? दुई ठाउँमा राख्छौँ हामी। क्लोजिङ स्टक एउटा हामीले कस्ट अफ गुड्स सोल्डमा लेस गरिसकेका छौँ इन्कम स्टेटमेन्टमा। अब अहिले क्लोजिङ स्टकलाई के मान्नुपर्ने हुन्छ? करेन्ट एसेट्स मान्नुपर्ने हुन्छ। क्लोजिङ स्टकलाई पनि लगेर यहाँ राख्ने। क्लोजिङ स्टक कति क्वेसनले दिएको छ एडिसनल इन्फर्मेसनमा? 25,000। त्यसै गरी प्रिपेड रेन्ट, प्रिपेड एक्सपेन्सेसहरू पनि एसेट्स नै हुन्छ, करेन्ट एसेट्स हुन्छ। यसलाई पनि हामीले एउटा त रेन्टबाट हामीले लेस गरेका छौँ र अर्को के भनेर राख्नु पर्यो? करेन्ट एसेट्स भनेर राख्नु पर्यो। प्रिपेड रेन्ट, कुनै पनि एक्सपेन्सेसहरू प्रिपेड पहिले तिरेको एडभान्स पेड छ भने त्यसलाई हामीले current assets, loan and provisions भनेर हामी राख्छौँ, लोन एन्ड एडभान्सेस भनेर राख्छौँ 2000। अर्को यसमा यही तिनवटा दुईटा कुराहरू हाम्रो एसेट्स देखिन्छ, अरू त्यस्तो छैन करेन्ट एसेट्स हो। यसलाई चाहिँ हामी जोडौँ, जोडेर फेरि टोटल गरेर राखौँ। 1,50,000 छ, 1,50,000 plus 1,75,000 plus 40,000 plus 25,000 र प्लस 2,000। यो तिनवटा कुरालाई, यो पाँचवटा आइटम्सलाई जोडिसकेपछि 3,92,000 हाम्रो टोटल करेन्ट एसेट्स आएको छ। र त्यसपछि अर्को छ इन्टेन्जिबल एसेट्स। इन्टेन्जिबल एसेट्स हामीलाई यहाँ क्वेसनले दिएको चाहिँ छैन, तर मैले जानकारी दिएँ। क्वेसनमा हामीलाई कहिलेकाहीँ गुडविल भनेर दिइराखेको हुनसक्छ, प्याटेन्ट राइट्सहरू दिन सक्छ, कपी राइट्स भन्न सक्ला, फ्रेन्चाइज भन्न सक्ला, फ्रेन्चाइज एग्रिमेन्टहरू दिन सक्ला। त्यो सबै हामी इन्टेन्जिबल एसेट्समा राख्छौँ। भनेपछि इन्टेन्जिबल एसेट्स अहिले चाहिँ निल छ, केही पनि हामीलाई दिएको छैन। र यसलाई जोडौँ यो दुईटालाई एसेट्सहरू 3,92,000 र 80,000 दुईटा जोड्दाखेरि हाम्रो टोटल एसेट्स हाम्रो कति आएको छ भन्दा 4,72,000 हाम्रो टोटल एसेट्स आएको छ। त्यसै गरी अब नेक्स्ट सेक्सनमा छौँ हामी। नेक्स्ट सेक्सन के छ? क्यापिटल र लाइबिलिटिजका कुराहरू छन्। अब।
अब क्यापिटल भनेको सेयर क्यापिटलै भनिराखेको हुन्छ। यहाँ चाहिँ हामीले कन्ट्रिब्युटेड क्यापिटल लेखेका छौँ। कन्ट्रिब्युटेड क्यापिटललाई इक्विटी पनि भनिन्छ, इक्विटी भन्न मिल्छ। यसमा तिनवटा कुराहरू ख्याल गर्ने है। तिनवटा कुराहरू के के हो त भन्दा लगभग सेयर क्यापिटल भनेर दिइरहेको हुन्छ, यसमा सेयर क्यापिटल गइरहेको हुन्छ। अर्को रिजर्भहरू दिन सक्छ क्वेसनले, रिजर्भ गएको हुन्छ। अर्को रिटेन्ड अर्निङ हामी राख्छौँ यहाँ, रिटेन्ड अर्निङ, तर कुन चाहिँ राख्ने यो म इन्फर्मेसन दिन्छु। यो तिनवटा कुराहरू लेखिहाल्ने, यो तिनवटा कुराहरू सेयर क्यापिटलमा जान्छ। एउटा सेयर क्यापिटल, एउटा रिजर्भ फन्ड अथवा ट्रान्सफर टु जेनरल रिजर्भ, अर्को चाहिँ रिटेन अर्निङ भनेर हामीलाई क्वेसनले दिएको हुन्छ। अब यहाँ क्वेसनमा हेरौँ, हामीलाई सेयर क्यापिटल दिएको छ 2,50,000, सेयर क्यापिटलमा ल राख 2,50,000। त्यसै गरी रिजर्भ जहिले पनि ख्याल गर्ने, रिजर्भ चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ यो क्वेसनमा, transfer to general reserve fund 10,000। एउटा जेनरल रिजर्भ हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङमा राखेका छौँ, लेस गरेका छौँ 10,000लाई। एउटा चाहिँ हामीले केमा राख्नु पर्यो त? रिजर्भमा राख्नु पर्यो यहाँ कन्ट्रिब्युटेड क्यापिटलमा 10,000। त्यसै गरी रिटेन अर्निङ कहाँबाट लेख्ने त? रिटेन अर्निङ भनेको जुन स्टेटमेन्ट अफ रिटेन अर्निङ हामीले क्यालकुलेसन गरेका छौँ, लास्टमा एउटा भ्यालु आएको छ ending balance of retained earning, यसको भ्यालु कति आएको छ भन्दा 1,12,000। यो भ्यालुलाई ल्याएर राख्नु पर्यो हामीले यहाँ 1,12,000लाई ल्याएर हामीले राख्छौँ। यही तिनवटा कुरा मेनली हामीले यसमा राख्छौँ र यसलाई जोड्छौँ। जोडेर टोटल भ्यालु कति निस्किन्छ यसको? 2,50,000 प्लस 10,000 र प्लस 1,12,000, तिनवटा जोड्दाखेरि हाम्रो 3,72,000 हाम्रो क्यालकुलेसन भइसकेको छ कन्ट्रिब्युटेड क्यापिटल। अब लङ टर्म डेप्ट, लङ टर्म डेप्टमा चाहिँ हामीलाई दुईटा कुराहरू दिन्छ बढी मात्रामा। एउटा चाहिँ ब्याङ्क लोन दिइरहेको हुन्छ, अर्को डिभेन्चर भनेर दिन सक्छ। अहिलेलाई ब्याङ्क लोन दिएको छ, ब्याङ्क लोन कति दिएको छ? 50,000, 12% bank loan, 12% bank loan भनेर हामी राख्छौँ 50,000। अरू त्यस्तो कुराहरू यसमा जाँदैन, सिधै 50,000 टोटल गर्न मिल्यो, एउटा मात्रै आइटम्स दिएको छ यसमा। त्यसै गरी अब करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन्स भनेर हाम्रो टपिक छ लायबिलिटिज साइडमा। के के जान्छ त यसमा? करेन्ट लायबिलिटिज, लायबिलिटिज भनिसकेपछि क्रेडिट साइडमा हेर्दा भयो ट्रायल ब्यालेन्सको सेयर क्यापिटल हामीले राखिसक्यौँ। क्रेडिटर्स देख्छौँ, क्रेडिटर्सलाई राख्नु पर्यो करेन्ट लायबिलिटिजमा। क्रेडिटर्स 22,500। त्यसै गरी अर्को छ क्रेडिटर्स पछि, अब यसमा अरू कुराहरू केही पनि छैन टेबलमा, त्यो क्रेडिटर्स मात्रै करेन्ट लायबिलिटिज देखिरहेका छौँ हामीले। अब एडिसनल इन्फर्मेसनमा हेऱ्यौँ भने outstanding interest on bank loan, यो तिर्न बाँकी interest, outstanding interest on bank loan भनेको छ भने यो तिर्न बाँकी भन्न खोजेको, यसलाई पनि हामी राख्छौँ यहाँ outstanding interest on bank loan, ब्याज तिर्न बाँकी छ, त्यो तिर्न बाँकी ब्याजलाई हामीले लायबिलिटिज मान्छौँ, 2500लाई राख्नु पर्यो यहाँ। एउटा चाहिँ तिर्न बाँकी ब्याज हामीले कहाँ राख्यौँ त? इन्ट्रेस्ट अन ब्याङ्क लोन हामीले लगेर इन्ट्रेस्ट अन ब्याङ्क लोनसँग अदर एक्सपेन्सेसमा जोड्यौँ इन्कम स्टेटमेन्टमा, तर अहिले फेरि अर्को साइडमा कहाँ राख्छौँ? तिर्न बाँकी भनेपछि लायबिलिटिज हो, लायबिलिटिज साइडमा राख्नु पर्यो। त्यसै गरी अर्को भनेको यहाँ मैले के देखेको छु यी नम्बरमा भन्दा प्रपोज डिभिडेन्ड। यो प्रपोज डिभिडेन्ड भनेको सेयर क्यापिटललाई डिस्ट्रिब्युट गर्नु छ, सरी सेयर होल्डर्सलाई डिस्ट्रिब्युट गर्नु छ। सेयर क्यापिटलबाट हामी निकाल्छौँ 10% प्रपोज डिभिडेन्ड र सेयर होल्डरलाई के गर्छौँ? डिस्ट्रिब्युट गर्छौँ। भनेपछि दिन बाँकी छ, दिन बाँकी भनेपछि यो पनि के भयो त? लायबिलिटिज नै भयो। भनेपछि यसलाई चाहिँ हामीले सेयर क्यापिटलबाट निकाल्छौँ, तर दिने चाहिँ कसलाई त? सेयर होल्डर्सलाई दिन्छौँ। दिन बाँकी छ, यसलाई पनि लायबिलिटिज मान्नु पर्यो। प्रपोज्ड डिभिडेन्ड कहाँबाट क्यालकुलेसन गर्नुपर्ने छ? मैले भनिसकेँ 10% निकाल्नु पर्ने छ, केबाट त? सेयर क्यापिटलबाट। सेयर क्यापिटल हामीलाई कति दिएको छ? 2,50,000। 2,50,000को 10% निकाल्नु पर्यो। अब यहाँ बुझ्नको लागि लेख्ने 10% अफ 2,50,000 हामीले निकाल्नु पर्यो। यो हामीले यहाँ पनि गरिसकेका छौँ स्टेटमेन्ट अफ रिटर्न अर्निङमा। Propose dividend 10% of 2,50,000 कति निस्केको छ? 25,000। यही भ्यालु यहाँ पनि जान्छ, ठिक छ। यो भयो प्रपोज डिभिडेन्डका कुराहरू। भनेपछि हामीलाई यहाँ राख्ने कुराहरू करेन्ट लायबिलिटिजहरू पक्कै पनि यिनै छन्। यो तिनवटा कुराहरू हामीले राख्यौँ।
र अब यसलाई जोडौँ, यसलाई पनि जोडेर हामीले बाहिर राखौँ, टोटल गरौँ यसको भ्यालु। 22,500 plus 2500 plus 25,000, यो तिनटालाई जोड्दाखेरि टोटल करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन्सको भ्यालु आएको छ कति? 50,000 भ्यालु आयो। अब यो तिनटा भ्यालुहरू जोडौँ, 3,72,000 plus 50,000 plus 50,000, यो तिनटालाई जोड्दाखेरि 4,72,000 हाम्रो टोटल इक्विटी एन्ड लाइबिलिटिज भनेर क्यालकुलेसन भइसकेको छ। अनि हामीलाई के थाहा हुनु पर्यो भन्दा ब्यालेन्स सिटमा जहिले पनि टोटल एसेट्स कति आएको छ र टोटल लाइबिलिटिज कति आएको छ, यो दुईटा कुराहरू जहिले पनि इक्वल हुन्छ, बराबर आउनु पर्यो। यसरी हामीले आज एउटा क्वेसन कम्प्लिट गरेका छौँ। यसपछिको भिडियोमा पनि हामीले फेरि अलिकति धेरै आइटम्स भएको क्वेसनहरू गर्नेछौँ। सुरुमा मैले थोरै ठिक्क भएको आइटम्सहरू मात्रै लिएको छु क्वेसनबाट, सजिलो होला। त्यसपछिको भिडियोमा चाहिँ अलि धेरै आइटम्सहरू भएको भिडियोहरू मैले गराउने छु। फेरि पनि केही फिडब्याक छ, केही सजेसन छ भने मलाई दिनुहोला। र भिडियो हेरिदिनु भएको छ र माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अहिले बिदा हुन चाहन्छु। नमस्ते।